यतिखेर सराङ्गकोटको ओह्रालोबाट झर्दैछौँ। ताल, फेवा ताल, जङ्गलको बाटो, यतिखेर ओह्रालो झर्दैछौँ मेरो अनन्य मित्र बिन्दु राणासँगै।
उता हेर्नुहोस्, सही देखिँदैछ।
एकदमै यो एडभेन्चर जर्नी जस्तो देखिया छ, अत्यन्तै रमाइलो भयो। यसपालिको छुट्टी अत्यन्तै रमाइलो अनुभूति भइरहेको छ। यतिखेर यो ओह्रालोमा हामी बाइकमा सरर झरिरहेका छौँ। यो सराङ्गकोटभन्दा केही तल यो लामा गाउँतिर आइपुगेको अवस्थामा हामी अगाडि तपाईँले माछापुच्छ्रे हेर्न सक्नुहुन्छ।
बाटो चाहिँ राम्रो रहेछ, बाटो पिच राम्रो
हजुर, भर्खर भर्खर नयाँ बनाएको पिच बाटो।
नयाँ पिच रहेछ।
हाम्रो पछाडि साथीहरू आउँदैछन्, हामी उहाँहरूसँग पनि जोडिनेछौँ। बिस्तारै हामी अगाडि ओह्रालो लागेका छौँ। जाने क्रममा असिना पानीले गर्दाखेरि केही असहज महसुस भयो भने यतिखेर झर्ने क्रममा हामी अत्यन्तै खुसी हर्षविभोर भएका छौँ। खुसीले अत्यन्तै रमाइलो भयो आजको डुल्फाई कटेजको भेटघाट कार्यक्रम। अघि हामी यही ठाउँमा बारिसको कारण चाहिँ हामी यहाँ रोकिएका थियौँ गुम्बामा, लामा गाउँको गुम्बामा। सोही क्षेत्रमा हामी अहिले यतिखेर आइसकेका छौँ। यो अत्यन्तै मनमोहक रुख हामीलाई यो सराङ्गकोटको लामा गाउँमा असिना पानी हुने बेलामा बास अथवा आरक्षण दिनुहुने लामा गाउँका गुम्बाका दाजुभाइहरूलाई अत्यन्तै धन्यवाद भन्छौँ।
यतापट्टि अर्को भ्यू रहेछ
यता बगरतिरको होइन, हेम्जा साइडको रमणीय सहर छ पोखराको।
बगर यो हेर्ने साइडतिर लामाचर
हामी झर्ने क्रममा छौँ। अघि असिना पानी हुँदाखेरि 2 बजेको समय हामी यहीँ थियौँ र अहिले झर्ने क्रममा यही गुम्बा होला है सायद, अघि त्यहाँ पुगेकै थिएन नि त्यहाँ।
कतै छ।
अगाडि हिमाल बादलका गुच्छाले घेरेका छन्। यतापट्टि सराङ्गकोटतिर आउने क्रम जारी छन् मान्छेहरू तल पोखराबाट। बालकृष्ण खाजाघर पोखरा 18 सराङ्गकोट।
आज त हिमाल पनि
माछापुच्छ्रे हिमाल यतिखेर छर्लङ्ग देखिएको छ। यो सनराइजको समय, ए सरी सनसेटको समय। यही तल होइन, अघि पानी
पानी भयो
यता कता जाने बाटो पामीतिर हो कि?
है, यता कता जाने
चैत वैशाखको यो गर्मीको सिजनमा पनि बारिसको कारण, वर्षाको कारण अत्यन्तै जाडो भएको छ। त्यही माथि बाइकमा सराङ्गकोटको उकालोबाट ओह्रालो झर्दै गर्दाखेरिको अवस्था अत्यन्तै जाडो महसुस भएको छ। जाडो भयो, जाडो भयो। यो बौद्ध गुम्बा निर्माण स्थल भनेको छ। यही गुम्बा भित्र होला सायद।
त्यहाँ माथि
हामी तल आरक्षण पाएका थियौँ हामीले तामाङ गुम्बामा। उहाँलाई धेरै धेरै धन्यवाद। आजको असिनाले टाउको फोड्नबाट बचिएको छ भन्नुपर्छ है साथीहरूलाई। बिन्दुजी तपाईँ पनि के बोल्नुहोस्?
म त के बोल्ने हो, जाडो भएको छ त्यही हो। अगाडि
बाइकिङ गर्दै हुन्छ होइन। बाइकमा पनि रोडमा पनि ध्यान दिनुपर्ने हुन्छ।
चिसो अघि त बरु यति थिएन, अहिले असिना परेपछि पुरै जाडो।
यो पाखरी तपाईँले माछा पुछ्रेलाई निहाल्न सक्नुहुन्छ। अत्यन्तै मनमोहक दृश्य छ अहिले यतिखेर। सूर्य अस्त हुने बेलाको समय हो। यो वन जङ्गलको बाटो साथीहरू,
यो घर चाहिँ राम्रो छ, अनौठो
यहीँनिर हो नि अलि भयो।
जाडो।
यो अत्यन्तै रमाइलो राम्रो घर बनाएको छ यहाँ सराङकोटको बिच बाटोमा, माथि जाँदै गर्दाखेरि तल झर्दैखेरिको बिच बाटोमा। खै झन्डै मोबाइलै खसाइदिएको। पारिपट्टि जङ्गलको
के बनायो?
यो ठाउँको बारेमा त्यति जानकारी नभए पनि यो लेक साइडभन्दा माथिको जङ्गल हो।
डाँडा डाँडा डुँडी त देख्नै नआउने भयो, पुरै बनाउनु
सराङकोट साइडको सायद होटल हुनसक्छ। अत्यन्तै जङ्गलको मध्य भागमा बनाएको छ, बाटो बनाएर लिएर गएको छ है।
राम्रो भिउमा रहेछ त्यो। सायद त्यो बाटो त्यतैको लागि होला, बाटो त्यतैको लागि रहेछ त्यहाँ।
त्यो बाटो पक्कै पनि प्राइभेट रूपमा बन्दै गरेको जस्तो देखिन्छ।
ए रिभर भ्यू आयो।
रिभर भ्यू पोखरा 18 सराङकोटमा हामी यता झर्दैछौँ। झर्नुपर्छ कि
झर्नु सबै झरेर हिँडिरहेको छ। ल तपाईँ झर्नु म
आजको वर्षाको कारणले गर्दाखेरि तपाईँ जानुहोस्, अगाडि आउनुहोस्। अत्यन्तै ताल परेको छ यो लामा गाउँको उसमा दिउँसोको पानीले गर्दाखेरि। मसँग मेरो अन्य मित्र बिन्दु राणा यो तालमा बाइकिङ गर्दैछन्। लगभग 1-1.5 फिटको दुरीमा एकदमै
चिप्लो त छैन, जान्छ हजुर, जान्छ जान्छ। है हामी स्कुटीमै गएको अघि सबै।
जान्छ जान्छ मजाले। अलिकति खुट्टा तन्काएर जानुहोस्। आजको वर्षाका कारण यो ठाउँमा अत्यन्तै असहज भएको छ।
हिलो यात्रा
पक्कै पनि त्यो पानी खोलिदिएको भए यो लामा गाउँवासीले अत्यन्तै राम्रो हुने थियो। यद्यपि त्यसका कारणहरू मलाई थाहा छैन। दिउँसो लगभग 2 बजेतिर हामी यही ठाउँमा रोकेका थियौँ। असिना ठुलो ठुलो असिना पर्दै गर्दाखेरिको अवस्थामा स्थानीयवासी हुनुहुन्छ। अत्यन्तै ओह्रालो बाटोमा बाइकिङ गर्दाखेरि सवारी साधन चलाउन अत्यन्तै ध्यान पुर्याउनु पर्ने हुन्छ। पोखरा काँकडभिट्टाको गाडी हामीले देख्न सक्छौँ। पक्कै पनि भ्रमणका लागि आएका सवारी साधन हुनसक्छ। र सराङकोटको यो बस्ती स्थानीयवासीहरू हुनुहुन्छ। बाइकिङ गर्दै साथीहरू सराङकोटतिर जाँदैछन्। बेलुकाको समय यतिखेर यो बगरको एरिया हो। अत्यन्तै रमाइलो र मनमोहक देख्न सकिन्छ। हेर्दै स्थानीयवासी लगभग 10 मिनटको हाराहारीमा हामी ओह्रालो झरिसकेका छौँ गन्तव्यतिर। राष्ट्रिय आदर्श सेवक समाज युएका केन्द्रीय सदस्य बिन्दु राणासँगै म यतिखेर आफ्नो वासस्थानतिर फर्किँदैछु। साथमा मेरो प्यारी धर्मपत्नी भने पूर्व काशी आदर्श सेवा समाज युएका महासचिव हाल
हाम्रो अहिलेको गुम्बा आयो।
यही हो, यही हामी
काशी आदर्श सेवा समाज यही गुम्बामा हामी असिना पानी हुँदाखेरि रोकेका थियौँ। गुम्बा परिवारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। लामा गाउँ विकासजीको गाडीमा आउँदै हुनुहुन्छ। काशी आदर्श सेवा समाज अन्तर्राष्ट्रिय परिषद नेपालका सहसंयोजक हुनुहुन्छ विकास अधिकारीज्यू। अहिले अर्घौँ चोकमा एउटा शैक्षिक क्षेत्र सञ्चालनमा ल्याउनु भएको छ। उहाँको शिक्षालयमा, विद्यालयमा, बोर्डिङमा तपाईँ हाम्रो छोराछोरीलाई पनि मिलाएर पढाउन सकिन्छ। यतिखेर यो लामा गाउँको सिर्जना आधारभूत विद्यालयमा छौँ। लामा गाउँ परिवारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दिउँसो लगभग 2 बजेको समय असिना पानी हुँदाखेरि हामी यही माथिको गुम्बामा आरक्षण लिएका थियौँ। गुम्बा परिवारलाई विशेष गरी धन्यवाद भन्न चाहन्छु र काशी आदर्श सेवा समाज युएका सम्पूर्ण मित्रहरूको तर्फबाट। अब लगभग हामी अहिले विन्ध्यवासिनी चोकतिर झरिसकेको अवस्था हो। पारीको तपाईँले हेर्न सक्नुहुन्छ जगत होटेल, यो रमणीय राम्रो हाम्रो पोखरातिर हामी यतिखेर गन्तव्यतिर लप्किरहेका छौँ। बाटोमा धेरै बाइकहरू आवत जावत गरिरहेका छन्। कोही शरणकोटतिर जाँदैछन् भने कोही पोखरा विन्ध्यवासिनीतिर झर्दै गएको अवस्था हो। हाम्रो साथीहरूसँग सँगै झर्न पाएको मिठो हुन्थे, हामी झरिहाल्यौँ।
हामी छिटो झऱ्यो नि।
पलेको जीप। हेलो पोखरा, नमस्ते पोखरा। यो सन्ध्याकालीन अभिवादन गर्दै हामी यतिखेर विन्ध्यवासिनी चोकतिर झर्दैछौँ। लगभग सरकोटको ओह्रालो सकिएको अवस्था हो। लगभग 15 मिनट जति भयो हामी सरनकोटको डाँडाबाट झरेको।
झर्दा त छिटो झर्यो।
यद्यपि हामी एक ठाउँमा एकछिन रोक्यौँ भिडियो अवलोकन गर्न। यतिखेर भने हामी विन्ध्यवासिनीको एरियामा आइसकेका छौँ। पारी तपाईँले हेर्न सक्नुहुन्छ मणिपाल अस्पताल अत्यन्तै राम्रो देखिन्छ यहाँबाट। र यो विन्ध्यवासिनीको मन्दिर परिसर।
यता टुँडिखेल भएर जाउँ है।
हस्,
यता टुँडिखेलतिर नगएको धेरै भयो कि हेर्न पर्यो कस्तो भन्छ।
नो प्रब्लम, तपाईँ जसरी सजिलो हुन्छ, जता घुम्न मन लाग्छ निस्क्यौँ। विकासीहरू भित्र आउँदै गर्नुहुन्छ।
उनीहरू आउन अलिक ढिलै हुन्छ, टाइम लाग्छ।
यतिखेर हामी विन्ध्यवासिनी चोकमा आइसकेका छौँ। मलाई यात्राभर साथ दिनुहुने मेरो अनन्य मित्र बिन्दु दादाजीलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। साथमा तपाईँलाई आजको यो भिडियोबाट बिदा हुने अनुमति चाहन्छौँ। यतिखेर हामी विन्ध्यवासिनी चोकमा मन्दिर परिसरभन्दा केही अगाडि आइसकेका छौँ। सफल भइसकेको यो भिडियोलाई अन्त्य हुन चाहन्छु। पक्कै पनि भिडियो हेर्नुहुने साथीहरूले लाइक, कमेन्ट, सेयर